झापाको अर्जुनधारा नगरपालिका 6 की 30 वर्षीय कमला मुर्मुलाई इराकमा अज्ञात गिरोहले बन्धक बनाएको बताउँदै उनकी आमा लखी मुर्मुले उद्धारका लागि अपिल गरेकी छिन्। 3 वर्षअघि विक्रमसम्म 2077 भदौ 10 गते वैदेशिक रोजगारीका क्रममा ओमान लाने भनेर कमलालाई मानव तस्करले इराक पुर्याएर बेचेको उनकी आमाले बताएकी छिन्। छोरीलाई इराक पुर्याएपछि 6 महिनासम्म सम्पर्क हुन नसकेको र त्यसपछि बल्ल बन्धक बनाएको छ, उद्धार गर्नु पर्यो आमा भनेर छोरी कमलाले भोइस मेसेज पठाएको उनले बताएकी छिन्।
छोरीको नाम कमला मुर्मु हो। अब जान्छु, छोरी पढाउँछु आमा, यहाँ बसेर पनि कसले पाल्छ ल भन्नु न। अब लगाएर त्यो बज्याहरूलाई पासपोर्ट दिए, अब ओमन भनेर लगे। बिचरा त्यो लाठी सीतालाई के थाहा, काममा हिँडेको लग्यो, गई लोरु लोरु। अब त्यहाँबाट फोन छैन, के गर्छ, ए जाउँ त बहिनी यिनीहरू त मारो होला, फोन पनि गर्दैन। होइन दिदी मारेको छैन भन्छ। अब फोन त गर्नुपर्ने। अब हुँदै हुँदै वर्ष कटिसक्यो, अर्को वर्ष आइसक्यो, अब अहिलेसम्म छोरीको उयो छैन। छोरीको कति बिजोग छ, आफ्नो कति बिजोग छ, उहाँले नै खुवाउनुहुन्छ मलाई। आज खा दिदी, भात खाएर जाए, भात खाएर।
कमलालाई बन्धक बनाएको खुलासा यसअघि नै भए पनि उद्धारका लागि सरकारी निकायबाट कुनै प्रयास भएको छैन। दोहोरो कुराकानी र सम्पर्क नभएकाले उनलाई कहाँ बन्धक बनाइएको छ भन्ने पनि पत्ता लाग्न सकेको छैन। कमलाकी 8 वर्षीय छोरी काजल मुर्मुको लालन पालन लखीले नै गरिरहेकी छिन्। काजल स्थानीय ग्लोबल भिजन स्कुलमा कक्षा 5 मा अध्ययनरत छिन्। वैवाहिक सम्बन्ध बिग्रिएपछि आर्थिक अवस्थाका कारण कमला 2077 भदौमा वैदेशिक रोजगारीमा गएकी थिइन्। उनलाई इटरी बाँसबारीका गोविन्द कठेल र बिर्तामोड 1 का मदन खरेलले ओमानमा राम्रो रोजगारीमा लगाइदिने भन्दै कमलालाई इराक पुर्याएका हुन्। अहिले गोविन्द र मदन सम्पर्कमा छैनन्। एकपटक प्रहरी चौकीमा उनीहरूलाई राखेर छलफल भएको र उनीहरूले कमलालाई फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गरे पनि त्यसपछि उनीहरू सम्पर्कविहीन छन्। इराकमा बन्धक बनेकी कमलाले कहिलेकाहीँ भोइस मेसेज पठाउने गरेकी आमा लखीले बताएकी छिन्। इराकमा बन्धक बनाउने गिरोहले कमलासहित दर्जनौं महिलालाई घरेलु श्रममा लगाउने र त्यहाँबाट कमाएको नगद खोज्ने गरेको कमलाले भोइस मेसेज मार्फत जानकारी गराएकी छिन्। कमलाले आफूलाई बन्धक बनाउनेले मार्न समेत सक्ने बताउँदै उद्धारका लागि हारगुहार गरिरहेकी छिन्।